Good morning everyone. म चाहिँ भर्खर उठेर आँखा मात्रै तन्काउँदैछु। मेरी बहिनी आइपुगी मलाई लिनलाई। हाई मेरो बहिनी, के छ खबर तेरो? के ल्याएकी त्यो झोलामा? खै हेरौँ। वाउ, भक्का, thank you so much. यो चाहिँ भक्का हामी चाहिँ खाँदैछौँ। अब काठमाडौँ गएर खान पाइँदैन नि त, काठमाडौँमा त हुँदैन अरे यस्तो भक्का। अनि उहाँ चाहिँ मेरो बुढा, बाई बुढा। के हो भन्नुहुन्छ, बिमारी हुनुहुन्छ मेरो हस्बेन्ड चाहिँ। अनि अब चाहिँ हामी गयौँ घरबाट माइत। अब माइत जान्छौँ हामी। हामी चाहिँ माइत गयो, रेडी पनि भइसक्यौँ। अब हामी जान लागेको, टिकटक पनि बनाइहालेको यसो रेडी भएको उपलक्ष्यमा, काठमाडौँ जाने उपलक्ष्यमा। अनि उयो चाहिँ हाम्रो ब्याग हेर्नुहोस् त, देख्नुभयो त्यो कालो ब्याग, हाम्रो सुटकेस। अब चाहिँ हाम्रो अटोवाला दाइले हालिसक्नुभयो। ऊ यो हामी नाच्ने घर हो यो चाहिँ, त्यो चाहिँ हाम्रो भिडियोग्राफर भनेको हाम्रो भिडियोहरू खिचिदिने क्या। बाई नवीन, बाई। अब चाहिँ हामी अटोमा चढ्यौँ, अब चाहिँ हामी गयौँ। चिन्नुभयो मलाई? म हुँ म स्मारिका, चिन्नु भएन होला। चिन्नुभयो अब? यो पल्ले चाहिँ सामरिका धुवासे, हेर्नुहोस् त है, टलक्क टल्क्यो कि छ्या भने चाहिँ। अनि यो चाहिँ चन्द्रगढी एयरपोर्ट। हामी चाहिँ फाइनली आइपुग्यौँ। हिरोइन स्टाइलमा हामी भित्र इन्ट्री गऱ्यौँ। अब हामी जान्छौँ सुटकेस बोकेर पुरै विदेशै गए जस्तो। अनि यो चाहिँ हाम्रो टिकट। 1 घन्टा पर्खिनु पर्ने रहेछ, हेर अल्छी लागेको। के गर्नु गर्नु भएर हामी चाहिँ आँखाहरू परेलाहरू तन्काउँदैछौँ। आँखा झिम्काएको हेर नि मैले। हामी आँखा झिम्काउने, यो अङ्कलले मलाई चेक गर्दै हुनुहुन्छ। अब चाहिँ हामीले फेस सिल्ड, सिल्ड हो कि सिल्ड खै के हो त्यो, जे भए पनि लाएर हामी चाहिँ अब यसो तमतयार भएर ऊ त्यो एरोप्लेनमा चढ्न आँटेको हामी। हेर्नुहोस् त त्यो एरोप्लेनमा ऊ साबरको अघि हिरोइन पल्टेर चढिहालेँ। अनि अब चाहिँ हामी उड्न आँटेको, यो पखेटा पनि यस्तो यस्तो घुम्दैछ। अब हामी उड्छौँ। ए हेर्नु न, एक्लै हेरेँ कि झ्यालबाट। उजा, म पनि हेर्छु सामरिका जरि यसै गर्छु उजा। वाउ, कस्तो राम्रो भ्यू, कस्तो राम्रो हिमाल। वाउ। हेलो गाइज, म चाहिँ राम्रो स्मारिका अनि यो चाहिँ नराम्रो सामरिका। कति नराम्रो त, छ्या, हेर म कति राम्रो छु। अब चाहिँ हामी काठमाडौँ आइपुग्न लाग्यौँ। अब चाहिँ हामी उत्रियौँ। अब हामी बल्ल काठमाडौँमा ल्यान्ड गऱ्यौँ। ल्यान्ड गर्ने बित्तिकै मैले कसलाई देखेँ हेर्नुहोस्, प्रशान्त गौतम। जहाँ पनि पछ्याएर आइपुगिहाल्नुपर्छ नि, बिग फ्यान बिग फ्यान गर्दै हुन्छ यहाँ हेर्नुहोस् त, जहाँ पनि आइपुगिहाल्ने। बल्ल बल्ल हामी चाहिँ अब गाडीमा चढेर आफ्नो रुममा लाग्यौँ। फाइनल्ली हामी चाहिँ केटिएम आयौँ। Bye bye.